एसईई फर्स्ट लटको रिजल्ट आइसकेको छ र फर्स्ट लटमा रिजल्ट आउने स्टुडेन्टहरूको 19,000 भन्दा 19,500 जति स्टुडेन्टहरूको फर्स्ट लटमा रिजल्ट आएर फर्स्ट लटमा रिजल्ट आएर पास हुने स्टुडेन्टहरूलाई चाहिँ चेन्ज र not change, pass भएकोलाई चेन्ज, पास नभएकोलाई not change देखाएको छ। र अरू केही स्टुडेन्टहरूलाई चाहिँ पास भएका स्टुडेन्ट पनि not change देखाइरहेको छ र त्यसको मतलब के हो, किन चेन्ज देखाएन त पास भएर पनि भनेर सोधिरहनु भएको छ। र पास भइसक्दा पनि पुरानो ग्रेड सिटमा चाहिँ जिपिए 0.00 देखाइरहेको छ, यसलाई कसरी सल्भ गर्ने भनेर सोधिरहनु भएको थियो। र नमस्कार साथीहरू, मेरो नाम ऋतिक र ऋतिक न्युज युट्युब च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामी यसै टपिकको बारेमा कुरा गर्नेछौँ, त्यसैले भिडियोलाई सुरु गर्नुभन्दा अगाडि प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। एसईई रिटोटलिङमा फर्स्ट लटको रिजल्टमा 19,500 स्टुडेन्टहरूको रिजल्ट आएको छ र त्यसमा केही स्टुडेन्टहरू मात्र पास भएका छन् र पास हुने स्टुडेन्टको लागि सबैलाई बधाई दिन चाहन्छु फेरि पनि। र धेरै स्टुडेन्ट त फेल नै भएका छन् र केही स्टुडेन्टहरू पास भएका छन् र पास भएका ती स्टुडेन्टहरूको पनि not change देखाइरहेको छ। मतलब not change भनेको चाहिँ पास नभएको र चेन्ज भएको, पास भएको, मतलब त्यसमा परिवर्तन भएको र परिवर्तन नभएको। र धेरै स्टुडेन्टहरू चाहिँ पास भए तापनि not change देखाइरहेको छ। यसको मतलब के हो भनेर चाहिँ धेरैजनाले आपत्ति जनाइरहनु भएको थियो, यो के म फेल भएँ कि त पास देखाइरहेको छ, एउटा त मेरो मार्क्स सी, सी प्लस देखाइरहेको छ तर पनि यता उतापट्टि चाहिँ not change देखाइरहेको छ। यसको मतलब चाहिँ के हो भने चाहिँ त्यो पास भएका स्टुडेन्टहरूले रिटोलिङको लागि एप्लाई गर्नुभएको थियो, जतिजनाले पनि कम्ती मार्क्स आएर सीहरू मात्र आएर डी प्लस मात्र आएर जतिजनाले नै एप्लाई गर्नुभएको थियो रिटोटलिङको लागि होइन, कम्ती ग्रेड आएर, उहाँहरू स्टुडेन्टहरूको चाहिँ ग्रेड अङ्क जोडिँदा पनि त्यो जुन ग्रेड दिएको थियो अगाडि त्यो ग्रेडभन्दा उकालो ग्रेड भएन, त्यसैले त्यसलाई not change detect गरिएको हो। र त्यसमा चाहिँ not change भन्ने बित्तिकै फेल भयो भनेको होइन, जति ग्रेड तपाईँको अगाडि आएको थियो त्यसमा कुनै घटी बढी भएन, त्यसैले चाहिँ त्यहाँ घटी बढी नभएकाले not change देखाइएको। र I hope कि तपाईँलाई यो कुरा क्लियर भयो भन्ने मलाई आशा गरेको छु मैले। र धेरै स्टुडेन्टहरूको चाहिँ अर्को के समस्या आइरहेको छ भने चाहिँ मेरो पुरानो ग्रेड सिटमा चाहिँ जिपिए 0.00 देखाइरहेको छ, अहिले त मैले पास गरेँ तर पनि मेरो यो ग्रेड सिटमा चाहिँ किन चाहिँ यस्तो भइरहेछ त, 0.00 सो गरिरहेछ त भनेर सोधिरहनु भएको थियो। यो चाहिँ के हो भने चाहिँ त्यो चाहिँ अब तपाईँको जुन अगाडिको त्यो ग्रेड सिट थियो त्यहाँ चाहिँ 0.00 अगाडि तपाईँले एउटामा एनजी लगाएर 0.00 सो गरिरहेको थियो, अनि त्यो पछाडि चाहिँ तपाईँले अब रिएक्जाममा पनि फेल गर्नुभयो होइन, राम्रो इक्जाम लेख्नुभयो, त्यो जस पेपर चेकिङमा के यताउता भएर फेल हुनुभयो र अहिले तपाईँ पास हुनुभएको छ र तपाईँको पास भएको अहिले त पास हुनुभयो त्यो एनजी आएको सब्जेक्टमा, र तपाईँले त्यो पुरानोमा हेर्दा पनि अहिले त्यसमा एनजी देखाइरहेको छ र जिपिए 0.00 देखाइरहेको छ। र त्यसमा चाहिँ धेरै समस्याको कुरा होइन, त्यो चाहिँ अब तपाईँले जब स्कुलदेखि रिजल्ट निकाल्नुहुन्छ त्यति बेला चाहिँ स्कुलमा एड गरिने हो त्यो चाहिँ, र अगाडि त्यो अब अनलाइनमा त्यो त्यहीँनिर चाहिँ एड हुँदैन। तपाईँले स्कुलमा रिजल्ट निकाल्दाखेरि चाहिँ एड भएर आउँछ र एड भएर आउँदा चाहिँ सरहरूले तपाईँलाई अब के अरे क्यालकुलेसनहरू सबै गरेर नै तपाईँलाई रिजल्ट दिनुहुन्छ, जिपिए कति आएको छ भनेर त्यहाँ लेखेर दिनुहुन्छ होइन, त्यो चाहिँ खासै समस्याको कुरा भएन। र त्यहाँ चाहिँ अहिले अनलाइनमा हेर्दा चाहिँ तपाईँको त्यहाँ नदेखाएर म त पास भएको थिएँ तर फेरि यहाँ किन देखाएन भनेर आत्तिनु मात्रै भएको र त्यसमा आत्तिनु पर्ने खासै कुरै छैन र त्यो मैले भनिहालेँ तपाईँलाई के कस्तो हुन्छ भनेर। र अब सेकेन्ड र थर्ड लट र मिसिङ रिजल्ट चाहिँ कहिले आउँछ? र अब सेकेन्ड र थर्ड लट त अब आउने तयारीमा छ, सेकेन्ड लट आउने तयारीमा छैन। अब यो भिडियो अपलोड हुँदा नहुँदा आउन सक्छ सेकेन्ड लटको, र थर्ड लटको पनि लगभग अब ग्याप फर्स्ट लट र सेकेन्ड लटमा जतिको ग्याप भएको छ सेकेन्ड र फर्स्ट लट र सेकेन्ड लटमा, थर्ड लटमा पनि त्यही अनुसारको ग्याप हुन्छ। र थर्ड लटको रिजल्ट पब्लिस भए पछाडि चाहिँ जतिजना स्टुडेन्टहरूको पनि रिजल्ट आउँदैन तिन लटमा, उहाँहरू सम्पूर्णको स्टुडेन्ट चाहिँ एउटा मिसिङ रिजल्ट भनेर आउँछ। अब तिनवटामा लगभग जति फर्स्ट सेकेन्ड थर्डमा जति जति पनि ग्याप हुँदै रिजल्ट आएको थियो त्यति नै ग्याप हुँदै तपाईँको मिसिङ रिजल्टमा चाहिँ सम्पूर्ण स्टुडेन्टहरूको रिजल्ट आउँछ, जतिजनाको पनि रिजल्ट चाहिँ आएको छैन, छुटेको छ। र आजको लागि चाहिँ यति नै। यस्तै भिडियोको लागि भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्नु होला। Thanks for watching, bye bye.